चाँदीको चम्चाले खुवाउने, अर्को वर्ष सुनको चम्चाले खुवाउन पाऊँ भनेर त पुरा भिडियो आयो।
गल्ती मबाट भएको, अब पिट्नुहुन्छ, मार्नुहुन्छ, काट्नुहुन्छ भने काट्नु ल, म रेडी छु। गल्ती भएको यो मबाट होइन, जानु।
के गर्लान् नगर्लान्, पिट्लान् कुट्लान्, यस्तो समातेर माइ छुच्ची होइन गाइज, म यस्तै हो, म छुच्ची होइन, म जे हो त्यो बोल्ने मान्छे हो, म छुच्चो सुच्चो मलाई आउँदैन।
बानी।
सुनको चम्चाले खाने ठाउँमा गएदेखि त मेरो मन त मेरो आँखाबाट तुरुक्कै आँसु यति।
माया चाहिँ गर्नुहुन्छ होइन, सबैलाई हो, मलाई मात्र होइन।
अगाडि बढ्न कति प्रोत्साहन गर्छु म, गर्दिनँ। अलिअलि आएको पैसा नि पुरा 2-4 लाख थियो होला।
गाइज, दिदी रिसाले चुर छन् है, बखत दाइलाई बोल।
किन क्या भयो?
खै छिटो आउनु रे, यहाँ बखत दाइ हामी।
किन क्या भयो?
जानु न बाहिर खुरु खुरु। उता बाहिर खान के? छिटो जानु, ढोक खोल्नु। मलाई पनि भित्र आउनु दिनु।
यहाँ आऊ बखत। के हाँस्दै हाँस्दै आएको नि? म त तिमीलाई पिट्न मन लाग्छ, पिट्छु भनेर आएको नि खासमा।
किन?
के किन नि? अझ किन रे?
किन कुट्ने त नि?
अनि तिमीले के त्यहाँ, तिमीलाई त मैले भाइ भनेर माया गरेको थिएँ, तिमीलाई त चित्त दुखाएको थिएन त्यसरी। तिमीले त सुनको चम्चाले खुवाउने ठाउँ जाँदो रहेछौ, चाँदीको चम्चालाई त टेर्दैन रहेछौ, माया दया हुँदैन रहेछ।
मैले के चित्त दुखाएँ तपाईँको फेरि?
ल यता हेर न, यता, यता, यता। के लजाएर बसेको नि, के चित्त दुखायो रे? मैले चाहिँ साथीहरू उसलाई चाहिँ है भाइ भनेर मैले चाहिँ एकदमै माया गरेर भाइ भनेर कति धेरै कसैलाई टिका राखी नलाउने मान्छे यति धेरै गरेँ। उसले चाहिँ मलाई के कुरामा चित्त दुखायो भने मैले ऊ छोडेर गएपछि पनि मैले उसलाई बोलाएको थिएँ कि राखीलाई के अरे को बेलामा, कहाँ छौ बखत, आउने होइन, रक्षाबन्धन आयो, म त झापा छु रे। अनि त्यसको 3-4 दिनमा त खै उदयपुर हो कि झापा?
झापा होइन, उदयपुर।
अनि त्यसको 10-12 दिनमा त त्यही छेउमा 10-12 घर उता त सुनको चम्चाले यो वर्ष चाँदीको चम्चाले खुवाउने, अर्को वर्ष सुनको चम्चाले खुवाउन पाऊँ भनेर त पुरा भिडियो आयो। मलाई त यस्तो रिस उठ्यो कसम। तिमी भनेको चाहिँ मान्छे चाहिँ उनै रहेछौ क्या, एकदमै त्यो गुण सुन नदेख्ने रहेछौ। त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्यो। हो कि नै? ल भन।
त्यस्तो होइन क्या।
हो कि होइन? भन न, भन। के चाहिँ हो त भन न। किन नबोलिकन हि हि गर्दै बस्छ? के हो ल भन त।
अब के भन्ने त मैले, अब के भन्ने त, अब गल्ती भएको यो मबाट होइन।
अनि?
जानी नजानी अन्जानमा गल्ती भएको हो।
अब जानी नजानी गल्ती भयो, तिमीलाई लाग्छ कि लाग्दैन? मैले माया गर्थ्यो, मसँग बसेको भए त्यस्तो लाग्छ कि लाग्दैन त? केही त हुन्थ्यो नि त। म त्यति स्वार्थी, त्यति तिमीले कमाएर मलाई खान दिन्थ्यौ त बखत? ल भन त, भन न।
छैन।
अनि ल भन त। त्यहाँ हेरेर भन न सबजनालाई। म छुच्ची होइन गाइज, म यस्तै हो, म छुच्ची होइन, म जे हो त्यो बोल्ने मान्छे हो, म छुच्चो सुच्चो मलाई
तपाईँको बानी हो होइन, माया चाहिँ गर्नुहुन्छ होइन, सबैलाई हो, मलाई मात्र होइन।
अगाडि बढ्न कति प्रोत्साहन गर्छु म, गर्दिनँ।
हो, धेरै सपोर्ट गर्नु भएको मान्छे हो होइन। तर त्यो बेलामा त्यस्तै भयो, अब के भन्ने भन्ने खै, समयले त्यस्तै बनायो कि परिस्थितिले त्यस्तै बनायो कि, अब थाहै नै भएन। के गर्ने त? गल्ती मबाट भएको, अब पिट्नुहुन्छ, मार्नुहुन्छ, काट्नुहुन्छ भने काट्नु ल, म रेडी छु।
गल्ती मबाट हि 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 भनेको। कस्तो रिस उठेर मलाई त आमा कसम, म त कति स्याड भएँ कि त्यतिखेर। रिस उठ्नुभन्दा नि तुरुक्क आँसु चाहिँ झऱ्यो। र भने नि बखतले पनि रिसाउनुहुन्छ, कराउनु, तर मैले उनीहरूकै लागि कराउँछु क्या। त्यतिखेर मसँग बस्दा पनि बखतले अलिअलि कमाए पनि मैले जोगाउनुपर्छ भनेर गएर, हिमेश सरले गएर खाता खोल, हो कि नै, खाता खोल्दैन तिमीलाई, खाता खोलिदिएर त्यसरी आउनु भएको, जोगाउनुपर्छ, बचाउनुपर्छ। गएर पुरा फापिरहेको भ्लग्स, आफूलाई जे फापे त्यहीमा काम गर्ने हो नि त, होइन? सबभन्दा ठुलो कुरा पैसै हो। पैसा छ त आमा बाउ इष्टमित्र सब छन्। तर उसले के गर्यो, गएर अलिअलि आएको पैसा नि पुरा 2-4 लाख थियो होला, केही नभए पनि सिरियल बनाउन थाल्यो।
सिरियल बरु त्यो 2-4 लाख 2-4 लाख ब्याङ्कमा राखेर थोरै थोरै आयो भने अहिले खान त पुग्थ्यो नि, पुग्थेन भन त।
त्यो गल्ती त्यही भयो भने त अब सिरियल गरियो, सिरियल
मैले अझ सम्झाएको पनि। ल तिमी बोल, अब तिमी बोल,
अब सिरियल गरियो, अब सिरियल भनेको अब त्यस्तै त हो।
मुखमा हेरेर बोल के भाइ,
भने जस्तो भएन होइन,
अझ हाँस्छ भने मुखमा हेरेर बोल।
होइन यस्तो हुँदो रहेछ। अब पहिला सबै साथीहरूले फ्यानहरूले चाहिँ अब भ्लग हेर्ने बानी थियो, सबै बानी भ्लग हेर्ने भइसकेको थियो। अनि सिरियल हाल्दाखेरि सिरियल पनि अब जे होस् पहिला पहिला त माया गर्नुभएको हो होइन, पछि गएर चाहिँ मैले बिचमा रोकेँ, रोकिसकेपछि त्यसपछि चाहिँ अलि गाह्रो भएको हो। नभए त सिरियलहरू भन्दा पनि भ्लगहरू चाहिँ जे होस् माया गर्नुहुन्छ, भ्लगलाई चाहिँ गर्नुभएको थियो। अब बिचमा बुद्धि बिग्रियो होइन, अब के गर्ने, सिरियलतिर लाग्यो, अब सिरियलले पनि त्यस्तै भयो, त्यही त हो नि। अनि फेरि
समातेर कपाल यसरी समातेर रै रै हानेपछि तिम्रो बुद्धि आउँछ भाइ। फेरि मलाई उनीहरूको बहुत माया लाग्ने अर्को कुरा, मैले के भने नि उसलाई पठाउँदा पनि म छुच्ची, म कराएर आउन मन लाग्यो आऊ, नआउन मन लाग्यो नआऊ भनेर पनि पठाएको थिएँ। तर मलाई अर्को कुरा चाहिँ के भन्दाखेरि पछि चाहिँ फेरि माया लागिहाल्ने कि माया पलाउने, मेरो यो बानी एकदम खराब छ। बरु हिमेश सरले मन माऱ्यो भने मन मार्छन्, उसको पुटुक्कै मन मरिहाल्छ हरेक कुरामा। मेरो चाहिँ भनिहाल्ने, फेरि उनीहरूकै लागि भनेको हुन्छ, पैसा कमाऊ पैसा जोगाऊ। मैले त्यतिखेर नि भनेको, बखत मिसयुज हुन्छौ है तिमी, मिसयुज हुन्छौ है, सानो छौ, मिसयुज हुन्छौ। अनि तिमी सोसल मिडियामा तिम्रो आफ्नै छवि बनाइसक्यौ होइन, यति धेरै कमाइ हुन थाल्यो, यति धेरै धेरै सब्सक्राइबर, यति धेरै धेरै भ्युज तिम्रोमा आउन थाल्यो, तिमी अरूको मिडियामा गएर बोल्न केही राम्रो काम गर्दा बोल्ने हो, एकैचोटि घुर्र देऊ, नभए तिमी बोल्न के छ तिमीलाई, नबोल, तिम्रो आफ्नो छवि आफै। जब ऊ बोल्न थाल्यो नि एकपछि अर्को एकपछि उसको त्यो भ्युवरसिपहरू त्योहरू सबै घट्दै गयो क्या। होइन भने होइन भन, घुर्र अर्को माने आउनु थाल्यो, अर्को माने आउनु थाल्यो, अर्को माने कम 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 हुँदै गयो। अनि एकचोटि रोक्यो, झनै कम भयो। मैले सम्झाउँथेँ सिरियल पनि नगरौ नगर भन्थेँ कि भन्थेन मैले, नगर भाइ भ्लगै गर, तिमीलाई फापेको छ, अब भ्लगमा लगानी पनि धेरै पनि चाहिएन, चाहियो त।
भन्नु चाहिएन
अब सिरियल भनेपछि लगानी आफ्नै हुनु पर्यो, प्रड्युसर भएपछि कि अर्काको खेल्न पर्यो। यति धेरै सम्झाएको यो भाइलाई त म कसम। अनि त्यही मैले भने नि, सुनको चम्चाले खाने ठाउँमा गएदेखि त मेरो मन त मेरो आँखाबाट तुरुक्कै आँसु, यति धेरै त्यो त सानो छ भनेर मैले धेरै माया गर्थेँ कि मान्छेले के गर्लान् नगर्लान्, पिट्लान् कुट्लान्, यस्तो समातेर माइसाले त हेप्छ, त्यो हेप्यो भनेर त्यसरी होइन कि ऊ जत्रै सानो देखेर सानो हो भनेर त्यस्तो चाहिँ त्यही हो। अब तिमीलाई केही भन्नु छ भने प्लिज कृपया भन्न सक्छौ। अब म चाहिँ यति नै भने,
अब ठिक हो, के उहाँले दिदीले भने पनि ठिकै हो होइन, गल्ती भएकै हो मबाट होइन, जानी नजानी अन्जानमा गल्ती भए होइन। मैले रोज्या बाटो गलत थिएँ कि सायद म हिँड्ने बाटोहरू गलत थिएँ, त्यो थाहा भएन। अब यस्तै हो, ठिक छ। के भनौँ के भन्नु,
के भन्ने मलाई के थाहा थियो गरे हा जतिखेर
अब गल्ती भयो माफ गरिदिनु होला होइन, नरिसाउनु होला होइन, अब जे जस्तो भए पनि है ठिक छ।
हो नि, हो त हो भन्नु पर्यो नि, म दिदी हो नि त।
अब फेरि पनि माया, फेरि माया लागेर फेरि गरेर अब सानैबाट गल्ती हुने हो होइन, अब ठुलाले माफ दिनुपर्छ सानालाई होइन, त्यही भएर अब गल्ती भएको हो मबाट होइन, अब त्यसको लागि क्षमा चाहन्छु। त्यही हो, हाम्रो माया छँदैछ होइन, माया नभइदिएको नभएको भए आउने थिएन होला म फर्केर होइन, उहाँहरूले पनि बोलाउनु हुन्थेन होला। ठिक छ, केही छैन, फेरि भेटघाट भइसक्यो, फेरि हामी के
अब मिलेर काम गर्छौँ भन न, अब के
मिलेर काम गर्नेछौँ, पहिला जस्तो थियौँ त्यस्तै हुनेछौँ। टाढा भए पनि माया भेटघाट पनि गाढा हुनेछ।
माया गाडा छ, गाडा छ। ल अबदेखि त्यो गर्दैनौ होइन, त्यस्तो चित्त दुखाउने काम होइन, अबदेखि गर्दैन अरे उसले चित्त दुखाउने काम, ठिकै छ।
त्यही हो, अब गर्दैन
अब मैले पनि मुख छुच्चो हो, तर मैले भने त फेरि पनि भन्छु, उनीहरूकै लागि गराउँछु क्या मैले, यस्तो नगर, यो गर न, यस्तो गर न, उस्तो गर न, यो किन गर्ने, यो किन गर्ने। मैले भ्लग्स बनाउन नि कति उ गर्छु। अब आज त म फार्ममा आएँ होइन, अरू बेला पनि मैले यस्तो गर न, यो गर न, यसरी गर न भनेर कति धेरै प्रोत्साहन गर्छु। सलु आएको छ, सलुसँग सलु रमाइलो गर्छ, सलुसँग खिच, यो गर त्यो गर भन्छु भन्दिनँ मैले जहिले पनि, किनभने अब म चाहिँ प्रोत्साहन गर्छु मान्छेलाई।
भन्नुहुन्छ।
अब उनीहरूले चाहिँ त्यो कुरालाई गाली सम्झिने, अनि फेरि केही गल्ती गऱ्यो भने म कराई पनि हाल्छु कि यो गर नगर। मान्छेले भन्छ नि बखत, जसले चाहिँ तिमीले जे गर्दा नि अँ ठिक छ ठिक छ भन्छ अरे नि, हो त्यस्तो मान्छे चाहिँ झन् तिम्रो नराम्रो चाहन्छ नराम्रो चाहन्छ, ए भयो नि ठिक छ यसको, नभए नि ठिक छ भन्छ अरे क्या त्यसो मान्छेले। जसले तिमीलाई कराउँछ नि यो गर्दा यो राम्रो होइन यो गर भन्ने, अनि केही काम गर्दाखेरि बिगार्ने, त्यस्तोले चाहिँ अनि त्यो चाहिँ राम्रो सोचेको अरे क्या तिम्रो बारेमा। त्यो अभियसली हुन्छ नि, मान्छेबाट सल्लाहलाई मैले कति कराउँछु, कराउँदिनँ त।
राम्रो हो सब।
त्यति सानो मान्छेले मिस्टेक गर्दा कति गाली खान्छ, पिटाइ नै खान्छ होइन
यस्तो हो क्या, अब अरू भनेको अब कहिलेकाहीँ भेटिन्छ होइन, अब हामी भनेको त पहिल्यैबाट होइन, हाम्रो सुरुवात भनेको पहिल्यैबाट भएको थियो होइन।
भाइ।
जब हामी भाइरल भएको थियौँ होइन, हाम्रो जोडी भाइरल भएको थियो त्यति बेला चाहिँ त्यहाँदेखि नै उहाँहरूलाई दोस्रो इन्टरभ्यूबाट हिमेश दा र दिदीलाई भेटेको हो होइन। धेरै भइसक्यो हाम्रो भेटघाट भएको होइन। अब कतिसँगै बसियो, कति के भयो, कति के के भयो होइन। अब झगडा पनि गऱ्यौँ होला, मिले पनि होला,
होइन, तिमी चिन्नेकै हिमेश नेउपानेले लिएको इन्टरभ्यूबाट नि हो नि त भर्खर।
त्यो मिडियाबाट चिनेको हो होइन।
चिनेको, सँगै बस्यौँ, कति दुःख सुख थाहा छ, थाहा छैन त।
कति सँगै बसियो, कति के कहिले झगडा गरियो, कहिले मिलियो, कहिले भुइँमा सुतियो, कहिले बेडमा सुतियो होइन।
भुइँमा सुतेकोदेखि थाहा छ बखतलाई। अनि
धेरै दुःखहरू हामीले गरे हो होइन। त्यही भएर पनि होला माया।
त्यही एउटा फ्रिज र डाइनिङ टेबल थियो, अनि यही फार्ममा राखेको त्यही बेड त थियो नि, नअटेर भुइँमा सुत्नु पर्थ्यो। हिमेश सर यत्रो लामो, म चाहिँ ठिकै थिएँ, पातली थिएँ, मोटी थिइनँ, त्यही पनि अट्थेन क्या, सानो थियो नि त बेड, पुचुक्क सुत्नु पर्थ्यो सुते पनि।
त्यही भएर धेरै वर्ष सङ्गत गरेको हुनाले चाहिँ माया लाग्छ सबैलाई हो होइन।
माया नि।
अब बाटोमा भेटेको कुकुरलाई त बिर्सिन सकिन्न होइन। अब सँगै बसेको, सँगै खाएको, सँगै सुत्या होइन, सँगै जता पनि सँगै के, त्यस्तो अब बिर्सिन गाह्रो हुन्छ होइन। अब जे जस्तो भए पनि अब पुराना कुराहरूलाई बिर्सिएर चाहिँ होइन, मैले माफी मागिसकेको छु होइन, मबाट गल्ती भएकै हो होइन, जानी नजानी गल्तीहरू भयो होलान् होइन। अब त्यही हो, दर्शकहरूसँग पनि माफी माग्न चाहन्छु होइन। त्यही
ल ल, म पनि बखतलाई अब सरी भन्यो, भाइ हो होइन, तर अब चाहिँ त्यस्तो नगर्नु। म अहिले पनि उसलाई सम्झाउँछु कि तिमी त्यसरी अब दिदीले कराई भने पनि तिमी होइन यस्तै हो भनेरै कुरा सुनेरै ऊ गरेरै बसेको भए कहाँसम्म पुग्थ्यौ कि जस्तो मलाई चाहिँ लाग्छ। अनि उसलाई मैले भन्छु भने भन्छु नि, कहाँसम्म पुग्थ्यौ होला तिमी भन्छु कि उसलाई, त्यही हो। र यदि भन्दै आजको भिडियोबाट प्लिज do subscribe, अनि बखत बिष्टलाई पनि माया गरिदिनु होला पहिला जस्तै गरी फेरि पनि बखत बिष्ट अफिसियललाई। अनि मलाई त अब माया गरिराख्नु भएको छ अझै धेरै धेरै, पहिलाको भन्दा थोरै कता कम त भएको छ, तर एउटै चेहेरा कति हेर्नु, खालि रुममा भात पकाएर खान्छ यो मेगाले भनेर पनि फेरि रुमबाट बाहिर निस्किनुपर्छ, फेरि माया गरिहाल्नुहुन्छ जहाँ गए पनि।
यति कम छ।
अनि तर एकदमै माया गरिदिनु भएको छ। So love you all guys, do not forget to subscribe my YouTube channel भन्न चाहन्छु। So bye bye.